नाति ल हेर, त्यो खोलो छ नि, त्यो खोला चाहिँ हामी चाहिँ यहाँबाट फ्याट्ट फजालेर त्यो पुलमा गएर चाहिँ नि त्यहाँ पौडिन्थ्यौँ। ल हेर, हे भइहाल्छ नि, किन हुँदैन।
यस्तो पनि हुन्छ र हजुरबा?
यो रुखदेखि ऊ त्यो रुखसम्म फ्याट्टैसँगले यहाँबाट फजालेर त्यहाँ, अब घरि त्यहाँबाट फजालेर यहाँ यसरी आइन्थ्यो पहिला पहिला।
त्यस्तरी पनि सकिन्छ?
सकिन्थ्यो नि पहिला पहिला उमेर हुँदाखेरि अब सकिन्थ्यो। अहिले पो
ए
अहिले पो सकिन्न। ल हिँड मरा, थाक्यो, थकै ला।
लड्नु ल बा, ख्याल गर्नु।
हेर यहाँ बसौँ एकैछिन। यो ठाउँमा म धेरै पछि आएको, एकदम हावा आउँछ क्या, हावा।
यतै बस्नु ल हजुरबा, यहाँ हावा हुन्छ।
म यता बसौँ ल, यहाँ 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 बस बस बस।
म यतै बसौँ।
पहिला पहिला जति अहिले हावा लाउन्न रहेछ। पहिला पहिला हामी हो त्यहाँ बसेर तिमीहरू खेले जस्तै गोट्टा खेलिन्थ्यो, गोट्टा।
बा नमस्कार,
ए नमस्ते बाबा, नमस्ते।
आरामै हुनुहुन्छ?
ए अब ठिकै छ।
के गर्नुभएको छ? नातिलाई घुमाउन ल्याउनु भएको हो?
ए अँ त्यो घुम्न खोज्छ, यसो रहर गर्छ, त्यही भएर यसो आज बाहिर लिएर आएको यसलाई।
ठुलै भएछ नाति केटो त होइन?
ए ठुलै भयो नि, पहिला पहिला खोइलो जत्रो थियो, त्यसपछि लौरो जत्रो भयो, अनि अहिले यत्रो यत्रो भइसक्यो। समय गएको पत्तै नहुने रहेछ बाबु।
अनि
के को लागि आयो?
म
ए गीता सीता बाँड्न आएका हो?
होइन होइन होइन, त्यस्तो होइन बा, किन आत्तिनु भएको छ र?
तेरि के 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 को लागि आइस् त नि त्यो?
पसिना आएछ नि त हजुरको त, आत्तिनु भयो कि त होइन?
के को लागि?
निम्तो दिन आएको बालाई निम्तो। समय छैन हजुरसँग?
त्यो समय छ त्यसको लागि।
समय छ, समय छ, ठिक छ। म चाहिँ यसपालि हजुरलाई मैले चाहिँ एउटा विशेष निम्तो दिन आएको।
के को लागि आइस्? के निम्तो हो?
निम्तो हो त। अनि
ए बागाठे निम्तो अरे, तेरो पहिला एउटै बुढी थिएन र बाटे यत्रो कपाल फुलिसक्यो, फेरि अहिले भने केटी हेर्दैछस् क्या हो मरा तँलाई?
के कुरा गर्नुहुन्छ बा हजुरले? त्यस्तो कुरा के गर्नुहुन्छ यो उमेरमा?
ए ए ए सुन्न, ए केटा सुन्न, एउटा कुरो भन्न थियो क्या तँलाई।
के हो बा, त्यस्तो गोप्य कुरै हो कि क्या हो?
केटी खोज्दैछस् भने मेरो लागि नि एउटा केटी खोज्दैन।
हे प्रभु, के भनेको बा यत्रो हजुर यस्तो उमेरमा भएको कपाल फुलेर सबैको नाति त्यत्रो भइसक्यो, अझै केटी खोज्दै पो भन्नुहुन्छ त।
ए के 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 भने मैले? ए के भने मैले? के भने? के सुनिस् र तैँले?
के भनेको बा त्यस्तो केटी कुरा गर्छ नि यो उमेरमा आएर?
ए कहाँ कहाँ केटीको भने? मैले त अहिलेका जमाना केटालाई केटी चाहिन्छ, केटीलाई केटा चाहिन्छ भन्यो होला नि त।
ल हेरौँ त यो बा,
ए तैँले तोरी गर अब भन्छ त, के निम्तो के को लागि आयो?
म चाहिँ के को लागि आएको भन्दा हजुरलाई विशेष निम्तो भनेको हाम्रो जन्माष्टमीको लागि म हजुरलाई निम्तो दिउँ भनेर आएको यसपालि हो। यसपालि
ए जन्म अब त्यो काम अब मैले भनिहालेँ नि त। अब यो नाति अब यो यसलाई नि हेर्नुपर्छ, साथीभाइ छन्, अब कहाँ भ्याइन्छ त नि, समय नै छैन मसँग।
समय यस्तो हो, त्यो दिन चाहिँ के हुन्छ भन्दा सार्वजनिक बिदा पनि हुन्छ होइन, ऊ नाति केटोको पनि बिदा हुन्छ, अनि बुहारीको पनि बिदा हुन्छ त्यो दिन, अनि छोरोको पनि बिदा हुन्छ।
के के ए बिदा ए छोरा नि
अनि सपरिवार भएर नातिलाई छोरा बुहारीलाई लिएर अनि त्यसपछि आउनु पर्यो मन्दिरमा।
ए अनि त्यो जन्माष्टमी अरू के के हुन्छ? के
के हो नि ओहो, त्यहाँ त यस्तो विशेष हुन्छ हजुरको, बिहानैबाट कीर्तन हुन्छ, भजन हुन्छ, भगवान्को लीला कथा हुन्छ।
ए
अनि थाहा छ हजुरलाई नाटक पनि हुन्छ त त्यहाँ त। अहिले यसपालि त झन् नाटकको पनि छ, भगवान्का लीलामा नाटक हुन्छन्।
ए ए ए बा नाटक हुन्छ भने त म त अब नाटक अब जहाँ पनि खेल्न मन लाग्छ मलाई त। म त आम के के हो जस्तो लाग्छ नि त गाँठे। तेरो अरू के हुन्छ अरू? ए
यस्तो छ अझ हजुरलाई त म विशेष भन्नै बिर्सेछु, त्यो नाति छ नि यो नाति केटोको पनि प्रस्तुति रहन्छ बा। स्कुलबाट यिनीहरू आएर नाटक गर्छन् यिनीहरू भगवान्को लीलामा।
ए त्यो यो नाति पनि सानो मलाई कति यसले यो नाचेको नाचेको गरेर मलाई यहाँ नचायो, अहिले यो पनि नाच्ने। ए गाँठे त नाति त नाच्छस् र खोइ ना त्यो नाच्ने त त्यहाँ गएर नाचेको यो त मैले एकदम हेर्नु मन लाग्छ।
नाच्छु नि,
तँ नाच्नु जान्दछस्? ए ल नाच्दे त, हेर यहाँ नाच्दे त।
जान्छु नि बा।
ए अब अब यो बस बस नाति बस। ओहो कस्तो राम्रो नाच्छ नाच्यो
नाच नाति कसको हो? नाति
नाति अब यो बडो गजबको नाच हो है केटो है, नाच्छु।
नाच्छ, बडो गजबको नाच्छ।
मैले यसलाई धेरै सिकाएको छु।
हजुरले पनि त यस्तो राम्रो हुनुहुँदो रहेछ त नि, नाति कसको हो?
ठिक छ ल, मैले माने बाबु, मैले माने तेरो कुरालाई माने। ल भनेपछि अब यो नातिको ऊ हेर्नलाई पनि आउनु पऱ्यो, नाटक पनि हुने रहेछ।
हो
अब अनि यसो अनि खाना के हुन्छ?
त्यो खानाभन्दा अगाडि चाहिँ विशेष के छ भन्दा त्यो दिन हामी भगवानको अभिषेक पनि गर्न पाउँछौँ।
ए ए ए ए ए
भगवान्लाई हामीले पञ्चामृतले हो अभिषेक गरेर हामी नुहाइदिन्छौँ भगवान्लाई हो। त्यो एकदमै दुर्लभ हो। त्यसको लागि पनि हजुरको नातिको प्रस्तुति त हेर्नुहुन्छ, त्यो सँगसँगै प्रसादम पनि हुन्छ।
ए
राति 12 बजेसम्म भगवान्को अभिषेक गरेर कीर्तन गरेर कथा गरिसकेपछि नाचगानको त कुरै छोडौँ होइन।
ए ए ए गजब गजब। अब म त नाच्न सक्दिनँ के रे, यही नाति नाचेको हेर्न हामीलाई।
त्यसो भएको भएर
अनि कहिले हो कहिले?
यो चाहिँ कहिले भन्दा अब हाम्रो भाद्रको यो आउने 10 गते, भाद्र 10 गते।
ए गाँठ्यो हेत्तेरी, ए बा 10 गते त फेरि म त फेरि उता काठमाडौँ पनि जान सक्छु, फेरि पोखरा पनि जान सक्छु, त्यतातिर पनि तिम्रो मन्दिर होला नि।
ए त्यसको टेन्सनै छैन हजुर। काठमाडौँ जानुहोस् कि पोखरा जानुहोस् कि चितवन जानुहोस् कि यता बागलुङ जानुहोस् कि धनगढी जानुहोस् कि उता झापा जानुहोस् कि बिर्तामोड जानुहोस्, नेपालभरि जहाँ गए पनि 10 गते, 10 गतेको दिन हजुर ट्याक्कै मैले भने नि कीर्तन, कथा, अभिषेक, प्रसादम सबै पो हुन्छ त।
ए अँ अँ ए ए ए ए जता गए। ए ए ल ल ए बडो गजबको कुरो सुनाए अरे।
ल हो नि त। ल हजुरलाई यो विशेष निम्तो छ, हजुर सबै नातिलाई लिएर अनि घर परिवारलाई सपरिवार लिएर आउनु होला है त।
ए ल ल निम्तो। ए ल ल बाबु ल, अब हामी सबैजना अब आइज नाति आइज, तपाईँ नि आइज भा। ल हामी सबै।
ए बा लोट्नु ला, लोट्नु ला।
ए लड्दिनँ बा लड्दिनँ, तँ छस् नि त मेरो।
तल हेर्नु, तल तल बा।
ए श्री कृष्ण छन् के, लड्दिनँ म। ल है सबैजना हजुरहरू सबैजना कति गते रे?
अब आउने भाद्र 10 गते
ए भदौको 10 गते है श्रीकृष्ण जन्माष्टमी छ है। सबैजना आउनु होला, म आउँछु, यो तिलक पनि आउँछ, यो नाति पनि आउँछ, सबैजना आउनुहोस् है होइन?
हो, तपाईँहरू पनि आउनु होला, किनकि बुवाले त त्यस्तो व्यस्तताको साथ समय मिलाउनु भयो यसपालि भनेपछि तपाईँले पनि समय मिलाउनुहोस् र यो उत्सवलाई अझै म
हो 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 हो। अनि अर्को कुरो चाहिँ तपाईँ अब जता गयो नि हुन्छ, काठमाडौँ गयो काठमाडौँ गयो, बुटवल जताततै हरे कृष्ण मन्दिर छ नि, इस्कनको मन्दिर छ है, त्यतै गएर श्रीकृष्ण जन्माष्टमी भव्य तरिकाले हामी सबैजना मनाउँ होइन? ल ल हरे कृष्ण है, आउनुहुन्छ नि है?
हो एकदमै पक्का आउनु होला।
ल पक्का आउनु है। ल बुढो मान्छेले भनेको मान्नु है।